हार्दिक स्वागत एवं नमस्कार व्यक्त गर्न चाहन्छु। सर्वप्रथम नेपालको लोकतान्त्रिक आन्दोलनप्रति तथा सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापनाका लागि विभिन्न कालखण्डमा भएका राजनैतिक आन्दोलनमा आफ्नो जीवनको परवाह नगरी जीवन उत्सर्ग गर्नुहुने सम्पूर्ण ज्ञात अज्ञात शहीदहरूप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछु। नेपालको संविधान जारी भई सङ्घीय लोकतान्त्रिक गणतन्त्र पश्चात जनताको भावना र मर्मलाई आत्मसात गर्दै यस सोरु गाउँपालिकाको 14औं गाउँसभामा नेपालको संविधानको धारा 230 बमोजिम आगामी आर्थिक वर्ष 81/82 को राजस्व र आय व्ययको गाउँपालिका उपाध्यक्ष एवं बजेट तथा कार्यक्रम तर्जुमा समितिको संयोजकको हैसियतले बजेट तथा कार्यक्रम प्रस्तुत गर्न पाउँदा गर्व महसुस भएको छ। सोरु गाउँपालिकाको आबाधिक विकास योजना 2081/82 85/86 को दीर्घकालीन सोच, रैथाने बाली, पर्यटन र पूर्वाधार, सुशासन र समृद्धि सोरुवासीको आधारको मूल मर्मलाई आत्मसात गर्दै नवप्रवर्तन र दिगो विकासद्वारा नागरिकको जीवनस्तरमा गुणात्मक सुधार गर्दै आत्मनिर्भर सोरु निर्माण गर्ने लक्ष्य अनुरूप गुणस्तरीय स्वास्थ्य, शिक्षा, पोषणमा जोड दिँदै लैङ्गिक समानताको प्रवर्धन तथा खेलकुद क्षेत्रको विकास र सोरुको माटो सुहाउँदो दिगो पूर्वाधार सहितको प्रविधि मैत्री पालिका निर्माण गर्ने उद्देश्यलाई मूर्त रूप दिन आर्थिक वर्ष 81/82 को बजेट निर्माण गर्दा लिएका प्राथमिकताका क्षेत्रहरू प्रस्तुत गर्न चाहन्छु। यस सोरु गाउँपालिकाको आर्थिक वर्ष 2081/82 को नीति तथा कार्यक्रमलाई आधार मानी बजेट निर्माणको चरणमा निम्न क्षेत्रलाई प्राथमिकता दिएको छु। प्राथमिकताका क्षेत्र पूर्वाधार विकास, सुशासन प्रवर्धन र सार्वजनिक सेवाको गुणस्तर, सबैका लागि स्वच्छ खानेपानीको उपलब्धता, शिक्षा क्षेत्रमा गुणात्मक सुधार, ऐतिहासिक तथा सांस्कृतिक पर्यटन प्रवर्धनको क्षेत्रमा विशेष जोड, फोहोर मैला व्यवस्थापन तथा विसर्जनमा आवश्यक जोड, स्वरोजगार प्रवर्धन तथा उत्पादनमा ध्यान दिने, कृषि तथा पशु सेवामा आधुनिकीकरण तथा व्यवसायीकरणका लागि विशेष जोड, सिपमूलक तथा क्षमता विकास प्रवर्धन गरिने, सूचना प्रविधिको प्रयोग र विस्तार गरिनेछ। ऊर्जा प्रवर्धनमा जोड दिई गाउँ उज्यालो कार्यक्रममा विशेष प्राथमिकता दिई सोलर मिनी ग्रिडहरूको व्यवस्थापन, लघु उद्यम तथा साना व्यवसायमा विशेष जोड, रैथाने बाली तथा प्रवर्धन संरक्षण गरिनेछ। जलवायु उत्थानशीलता र विपद व्यवस्थापनमा जोड, लैङ्गिक तथा समतामूलक समाज स्थापनामा जोड, अपाङ्ग मैत्री तथा ज्येष्ठ नागरिक सम्मानमा जोड दिनेछ। त्यसैगरी हरित तथा सामुदायिक वन संरक्षण, सांस्कृतिक सम्पदा संरक्षण तथा प्रवर्धन, सङ्ग्रहालयमा विशेष जोड दिनेछ। बजेट विनियोजनको स्रोतको व्यवस्थापन। नेपालको संविधानको अनुसूची 8 र 9 मा उल्लेखित स्थानीय सरकारको एकल तथा साझा अधिकार गाउँपालिकाको आर्थिक वर्ष 81/82 मा बस्ती स्तरबाट तर्जुमा भई वडा समितिले बैठकमा प्राथमिकताका आधारमा योजना तर्जुमा समितिमा बुझाई छलफल पश्चात स्वीकृत भएका समग्र योजनाहरू सङ्घीय सरकार र प्रदेश सरकार तथा विभिन्न सरकारी तथा गैर सरकारी सङ्घ संस्थाहरूसँग साझेदारी योजनाहरू गत आर्थिक वर्षमा पारित भएको आर्थिक र विनियोजन ऐन, राजस्व सङ्कलन असुली कार्यको अनुभव र यस आर्थिक वर्षमा पारित भएको राजस्व परामर्श समिति र स्रोत अनुमान तथा बजेट निर्धारण समितिले दिएको सुझाव अनुरूप सोरु गाउँपालिकाको आन्तरिक स्रोत अनुमान तथा अनुमान, गत वर्षको ब्याङ्क मौजात, सङ्घीय सरकार र प्रदेश सरकारको वित्तीय समानीकरण अनुदान, राजस्व बाँडफाँड, सशर्त अनुदान रकमलाई प्राथमिक तथा आवश्यकताका आधारमा विनियोजन गरिएको छ। श्रद्धेय गाउँसभाका अध्यक्षज्यू, सभाका सदस्यज्यूहरू, सर्वप्रथम म चालु आर्थिक वर्ष 2080/81 को हालसम्म आर्थिक प्रगति, प्रमुख उपलब्धि र आय र व्ययको संक्षिप्त विवरण यस सम्मानित सभामा पेश गर्ने अनुमति चाहन्छु। सङ्घीय सरकारको समानीकरण अनुदान कुल अनुमान रकम 8 करोड 88 लाख, कुल निकासा 6 करोड 57 लाख 12 हजार र खर्च भएको 4 करोड 97 लाख 3,729। प्रदेश सरकार समानीकरण अनुदान 1 करोड 39 हजार, निकासा 1 करोड 39 हजार नै भएको छ, खर्च 87,97,684। राजस्व बाँडफाँड सङ्घीय 8 करोड 25 लाख 19 हजार 200, कुल निकासा 6 करोड 19,70,163 र खर्च 5 करोड 84 लाख 57 हजार 37। राजस्व बाँडफाँड प्रदेश 3,49,636, कुल निकासा 3,33,38,697 र खर्च 3,38,093। सशर्त अनुदान चालु सङ्घ 21 करोड 9 लाख 51 हजार, निकासा 19 करोड 51 लाख 39,330, खर्च 13 करोड 6 लाख 67 हजार 59। सशर्त अनुदान पुँजीगत सङ्घ 1 करोड 80 लाख, र निकासा 59,16,000, खर्च 13,87,957। समपूरक अनुदान 50 लाख, यसको निकासा पनि जिरो, खर्च पनि जिरो भएको छ। विशेष अनुदान सङ्घ 1 करोड 15 लाख, निकासा 37 लाख, खर्च 36,73,336। सशर्त अनुदान प्रदेश चालु 16,90,000, निकासा 16,90,000, खर्च 17,800 मात्र। सशर्त अनुदान प्रदेश 4 करोड, निकासा 4 करोड, खर्च 1,60,06,489। एलआइएसपी कार्यक्रमसँग साझेदारी 7,73,40,587 र निकासा 3,59,04,136, खर्च 3,74,36,450। आन्तरिक स्रोत अन्य 4,57,09,463, निकासा 4,30,43,061 र खर्च 3,25,43,806। अन्तर सरकारी अख्तियारीतर्फ सामाजिक सुरक्षातर्फ सामाजिक सुरक्षाको कुल रकम 7,26,97,000 र निकासा 6,67,06,226, खर्च 6,67,06,226। त्यसै गरी गरिबसँग विश्वेश्वर कार्यक्रम 7,30,000, निकासा 5,90,000, खर्च 5,90,000। राष्ट्रपति महिला उत्थान कार्यक्रमको 8,90,000, निकासा 8,90,000, खर्च 90,000। कुल जम्मा 65,98,85,886 कुल रकम र निकासा रकम 52,96,08,614 निकासा भएको, खर्च 28,69,85,664 हालसम्म खर्च भएको छ। कुल जम्मा अनुमान आएको 65 करोड 98। श्रीदय गाउँसभाका अध्यक्षज्यू, सभाका सदस्यहरू, अब म आगामी आर्थिक वर्ष 2081/82 को अनुमानित आयको संक्षिप्त विवरण यस सम्मानित सभामा पेश गर्न चाहन्छु। आन्तरिक राजस्वतर्फ विगत 8 वर्षदेखि गाउँपालिकाको राजस्व दायरा फराकिलो गर्ने नीति लिए पनि राजस्वको दायरामा कुनै पनि परिवर्तन नभएको विद्यमान परिस्थिति अवगत गराउन चाहन्छु। सङ्घीयताको मूल मर्म अनुसार स्थानीय सरकारको आन्तरिक आय वृद्धि गरी सबल र सक्षम स्थानीय सरकार स्थापित गर्ने परिकल्पना भए तापनि यस गाउँपालिकाको आन्तरिक आयको अवस्था सन्तुष्टिजनक देखिँदैन। एकीकृत सम्पत्ति कर, भूमि कर, मालपोत कर, घर बहाल कर, नक्सा पास, घ वर्गको इजाजत दर्ता नवीकरण, परीक्षा दस्तुर, व्यवसाय दस्तुर, व्यक्तिगत घटना दर्ता शुल्क, जडीबुटी तथा कवाडी र गैर करका क्षेत्रहरू अझै व्यापक र विस्तृत बनाई कार्यान्वयन पक्षलाई अझै प्रभावकारी बनाई यस आर्थिक वर्षमा गाउँपालिकाको आन्तरिक राजस्वको रु 50 लाख अनुमान गरेको छु। सङ्घीय सरकार तथा प्रदेश सरकारबाट अनुदान निम्न प्रकार रहेको छ। सङ्घीय सरकार वित्तीय समानीकरण अनुदान 8 करोड 90 लाख, सङ्घीय सरकार राजस्व बाँडफाँड 8 करोड 76 लाख, सङ्घीय सरकार सशर्त अनुदान पुँजीगत 6 करोड 50 लाख, सङ्घीय सरकार सशर्त अनुदान चालु 21 करोड 32 लाख 32 हजार, सङ्घीय सरकार विशेष अनुदान 1 करोड 50 लाख, प्रदेश सरकार वित्तीय समानीकरण अनुदान 1 करोड 25 हजार, प्रदेश सरकार सशर्त अनुदान पुँजीगत मुख्यमन्त्री रोजगार अन्तर्गत 4 करोड 44 लाख 5 हजार, प्रदेश सरकार राजस्व बाँडफाँड 8 लाख 96, प्रदेश सरकार विशेष अनुदान 80 लाख, आन्तरिक स्रोत 50 लाख गरी कुल जम्मा वार्षिक बजेट 53,51,02,096 अनुमान गरेको छु। श्रद्धेय सभाका अध्यक्षज्यू, सम्मानित सभाका सदस्यज्यूहरू, आगामी वर्षको अनुमानित व्ययको विवरण प्रस्तुत गर्न चाहन्छु। यस अन्तर्गत पुँजीगत र चालु खर्चलाई निम्नानुसार खर्च शीर्षकमा विनियोजन गरी योजना तथा कार्यक्रम छनौट गर्ने प्रस्ताव गरेको छु। सर्वप्रथम म केही दायित्वबोध यस गत आर्थिक वर्ष 80/81 को दायित्वबोधको योजनाहरूको नाम लिन गइरहेको। स्थानीय पूर्वाधार सहयोग कार्यक्रममा 1 करोड 60 लाख, कर्णाली जल परियोजना साझेदारी कार्यक्रममा 35 लाख, पिपलमुडा बेली ब्रिजमा पुलको रु 1 करोड विनियोजन गरिएको छ। त्यसै गरी रोजगार संयोजक मुख्यमन्त्री रोजगार कार्यक्रम हेर्ने इन्जिनियर रोजगार सेवा केन्द्रको प्रविधि प्रोत्साहन 1,80,000, अधुरो वडा कार्यालय भवन निर्माण वडा नम्बर 1 20 लाख, वडा कार्यालयको दोस्रो तला थप वडा नम्बर 11 20 लाख, ठाडा धारादेखि आसीधारा जिउलासम्म सिँचाइ कुलो वडा नम्बर 8 20 लाख, खोलादेखि गौरा डाँडासम्म गोरेटो बाटो वडा नम्बर 9 20 लाख, पुरानो घट्टदेखि कौरासम्म कुलो निर्माण वार्ड नम्बर 7 20 लाख, जोगीबाडादेखि नाथरूसम्म पिसिसी बाटो निर्माण वडा नम्बर 2 20 लाख, ललितबाडादेखि भितगाउँसम्म पिसिसी बाटो निर्माण वडा नम्बर 3 20 लाख, तली लिब्रुदेखि माथि लिब्रुसम्म पिसिसी बाटो निर्माण वडा नम्बर 4 20 लाख, हेरगाउँ पिसिसी बाटो निर्माण वडा नम्बर 5 20 लाख, दहीटोलमा पिसिसी बाटो निर्माण वडा नम्बर 10 20 लाख, तिमिलजुला घेरबार वडा नम्बर 6 20 लाख, शहीद स्मृति भवन निर्माण वडा नम्बर 6 10 लाख, इसिडी भवन निर्माण वडा 2 10 लाख, नवदुर्गा भवानी आदि ताजा भवन निर्माण 20 लाख, प्रावि विजय प्रावि भवन निर्माण वडा नम्बर 11 जेठाबाडा 35 लाख, दवला अडिन तटबन्धन सोरु 3 10 लाख, ढोकर्ना धारा लछु तटबन्धन वडा नम्बर 4 12 लाख, भ्यालेदेखि खोली सिँचाइ ट्याङ्की निर्माण सोरु 10 10 लाख, फोतु पातल सिँचाइ कुलो निर्माण सोरु 4 15 लाख। आदि गताडी पूर्वाधार विकास निर्माण वडा नम्बर 1 10 लाख, हिमाली जडीबुटी प्रशोधन केन्द्र सोरु 7 20 लाख, गढीगाउँ सिँचाइ कुलो निर्माण वडा नम्बर 9 रु 15 लाख, प्रमुख बालीहरूमा बाली कटानी रु 2000, पशु आहार तथा स्वास्थ्य सुधारका लागि प्रोबायोटिक तथा घाँस बिउ बिरुवा कार्यक्रम रु 1,50,000, कृषि प्रसार खाद्य सुरक्षा तथा पोषण सुधार कार्यक्रम 2 लाख, कर्णाली प्रदेश सरकारको सुत्केरी पोषण कोसेली कार्यक्रम 65,000, स्वास्थ्य स्वयंसेविकालाई प्रोत्साहन भत्ता 6,10,000, सामुदायिक स्वास्थ्य इकाइ सानीचौर रु 3 लाख, सामुदायिक स्वास्थ्य इकाइ गोइलपानी रु 3 लाख, सामुदायिक स्वास्थ्य इकाइ कोट 3 लाख रुपियाँ विनियोजन गरिएको छ।
सानी चौर होइन, सुइन चौर, सुइन हो कि त्यो मिस्टेक भयो। प्रदेशबाट आया हो, ठिकै छ।
त्यसै गरी सभाका अध्यक्षज्यू र सम्मानित सभाका सम्पूर्ण सदस्यज्यू, प्रमुख अतिथिज्यू, म हार्दिक अनुरोध गर्न के चाहन्छु भने यस सभामा यहाँ पेश गरिएका केही प्रदेश र सङ्घ सरकारबाट आएका सशर्त सहितका पुँजीगत र चालु सहितका बजेटहरू हामीले यस कार्यक्रममा समावेश गरेका छौँ र यो सोरु गाउँपालिकामा जो आन्तरिक आयका के अरे हाम्रो आयका रूपमा यस आर्थिक वर्ष ८१/८२ का लागि आयका रूपमा एकमुष्ट 153 करोड अघि मैले वाचन गरिसकेको छु र त्यसको विनियोजनका लागि आवश्यक छलफल अझ हामी यसपछि कार्यपालिकाका बिचमा छलफल गरेर रहनेछ। मोटामोटी सहमति र छलफल भइसकेको छ। अन्तमा यो सम्मानित सभा यो बजेट वक्तव्यको अन्तमा म जाँदैछु। चालुतर्फको खर्च, कर्मचारी तथा पदाधिकारीहरूको तलब भत्ता, सुविधा कार्यालय सञ्चालन तथा अन्य चालु खर्चतर्फका विभिन्न शीर्षकमा खर्च हुने गरी सभामा छलफलका लागि प्रस्ताव पेश गरेको छु। सशर्त अनुदान बजेट नेपाल सरकारबाट स्वीकृत कार्यक्रम खर्च गर्ने गरी प्रस्ताव गरेको छु भने वित्तीय समानीकरणको तर्फ बजेट वार्षिक विकास कार्यक्रमका लागि प्रस्ताव गरेको छु। आगामी आर्थिक वर्षको बजेट कार्यान्वयनबाट लगानी विस्तार भई रोजगारीको अवसर बढ्ने तथा आय आर्जनमा गतिशीलता आई दिगो, फराकिलो एवं समावेशी आर्थिक वृद्धि हासिल गर्न सघाउ पुग्ने आशा गरेको छु।
प्रदेश ल्याएर दियो त्यही
आर्थिक तथा सामाजिक विकास मार्फत समृद्धि हासिल गर्न तथा सुशासन र सामाजिक न्याय प्रत्याभूत गर्दै समुन्नत सोरु निर्माण गर्ने ध्येयका साथ प्रस्तुत गरिएको यस बजेटको कार्यान्वयनमा सम्बद्ध सबै पक्षबाट रचनात्मक सहयोग प्राप्त हुने विश्वास लिएको छु। अन्त्यमा यस गाउँपालिकाको आर्थिक वर्ष ८१/८२ को बजेट निर्माण गर्ने चरणमा सहयोग पुर्याउनेहरूले प्रमुख प्रशासकीय अधिकृत, कर्मचारी साथीहरू, अध्यक्षज्यू, विषयगत समितिका संयोजक, सम्बद्ध महानुभावहरूप्रति हार्दिक आभारसहित धन्यवाद ज्ञापन गर्दछु। धन्यवाद, जय नेपाल।